नमस्ते दर्शकवृन्द, यतिखेर म भूमिका रसाइली छु अनि आज हामी एकदमै फरक ठाउँमा छौँ। I mean एउटा मुभीको सुटिङ, हाम्रो पटुकी फिल्म निर्देशक निर्माता म्याक्टेन कालु बाट हुँदै डाइरेक्सन हुँदै गरेको अनि स्क्रिप्ट राइटिङ पनि उहाँ नै। सो उहाँको फिल्म भोमा माया लाउदिनको सुटिङ मकवानपुर मनोहरीमा भइरहेको छ। यति बेला हामी यो मुभीका होल टिम, एक्टर एक्ट्रेसदेखि लिएर डिरेक्टर, कोरियोग्राफरसँग कुराकानी गर्दैछौँ। Let's go to welcome them. यहाँहरू सबैजनालाई होलसेलमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
एकदमै हाम्रो बुम चाहिँ उतासम्म नपुग्न सक्ला है, त्यसैले माफी। अनि यो हामी चाहिँ पहिले डिरेक्टर साहबसँगै जाऊँ। यो पटुकी पश्चात चाहिँ सबै एकदमै मैले एकदमै देखिरहेको छु नयाँ नयाँ फेसहरू हुनुहुन्छ हामीसँग, एक्टर एक्ट्रेसहरू। यो जमर्को चाहिँ कसरी जुट्न आएको?
अब मैले त खास त मायाको मूल बनाउँछु भनेर लागिसकेको थिएँ, त्यसपछि बिचमा त्यस्तै कारणवश मायाको मूललाई क्यान्सल गरेर अहिले भोमाया लाउँदिनलाई गरेको छु। नयाँ आर्टिस्टमा के छ भने पुरानै आर्टिस्टले फिल्म चल्छ भन्ने छैन, नयाँ आर्टिस्ट लिएर काम गर्दाको मजा नै छुट्टै छ र नयाँले प्लेटफर्म पाउनुपर्छ भन्ने विचारधारा भएको कारणले सबै नयाँ आर्टिस्टसँग काम गर्दैछु।
अनि यो एकछिन मैले फेरि हजुरसँगै एकदमै पालो पुऱ्याएर गर्नुपर्ने हुन्छ। अनि यो स्क्रिप्ट राइटिङ पनि हजुर आफैले नै गर्नुभएको छ, गीतहरू पनि सम्भवतः हजुर आफै सबै।
यसका लिरिक्सका पक्षहरू सबै म आफैले गरेँ।
अनि यो खालको सोच कन्सेप्ट चाहिँ कहाँबाट आयो?
भन्छ नि यो कन्सेप्ट कहीँ बनेर होइन, बनाएर आउने हो होइन। अब लेख्दै जाँदाखेरि कथाको नाम जुर्यो, कथावस्तु जुरे, त्यही अनुसार आर्टिस्ट जुरे। मैले एक वर्ष लाग्यो यो आर्टिस्ट जम्मा गर्नलाई। यसमा मेरो कोरियोग्राफरदेखि लिएर फाइट डाइरेक्टरदेखि लिएर सबै नयाँ, होल टिम नयाँ आउँछ,
भनेपछि हामीले पुरानो फेस अथवा पुरानो कलाकार कोहीलाई पनि देख्न पाउँदैनौँ।
छैन यसमा सबै नयाँ।
ओके, त्यसो भएपछि हामी अब एकछिन डाइरेक्टरलाई छोडेर हाम्रो एक्टरतर्फ लाग्छौँ। सो यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अनि के छ यो मुभी गर्नुको त्यस्तो रहस्य, अनि यो जमर्को कसरी जुड्यो तपाईँसँग यो मुभीको कुरा, यो मुभी गर्छु भनेर फाइनल्ली चाहिँ कसरी तपाईँले ओके गर्नुभयो?
म चाहिँ सर्टिफिकेट एचिभमेन्ट पछाडि इन्डियाबाट बेङ्गलोरमा पढ्दा पढ्दै चाहिँ यहाँ नेपाल आएको थिएँ स्पेसली। एन्ड then like म्याक्टेन सरसँग हाम्रो कुरा भयो अनि स्क्रिप्ट चित्त बुझिसके पछाडि मैले फिल्म साइन गरेँ।
अनि म्याक्टेन सर आफैले तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ यो मुभी गर्नु पर्यो भनेर कुरा गर्नुभयो कि हजुरलाई अरू कुनै आर्टिस्ट मार्फत अथवा अरू कुनै इन्डस्ट्रीको मान्छेहरूबाट चाहिँ यो गर्नुपर्छ भनेर?
फर्स्टमा हामी पहिल्यैदेखि नै हामी फेसबुक लगायत अरू सोसियल मिडियामा इन्टरकनेक्ट थियौँ। एन्ड then like त्यस पछाडि चाहिँ उहाँले मलाई इन्फर्म गर्नुभयो कि म मुभी बनाउँदैछु बाबु, काम गर्ने हो भनेर भन्नुभयो। हुन्छ, स्क्रिप्ट मन परेको खण्डमा गरौँला भने अनि त्यस पछाडि चाहिँ स्टार्ट भयो।
अनि सेम क्वेसन हाम्रो हिरोइनलाई पनि,
हजुर,
बुझ्नु भएन क्वेसन? तपाईँलाई बुझिसक्नुभयो?
बुझेन
ओके, ल एन्सर दिनुहोस्।
क्वेसन, बुझेन क्वेसन फेरि गर्नु न।
ए क्वेसन बुझ्नु भएन, सरी। तपाईँलाई चाहिँ यो मुभी गर्दाखेरि चाहिँ लाइक नयाँ, तपाईँ त एकदमै नयाँ हो होइन, त्यसैले हाम्रो म्याक्टेन सरले नै डाइरेक्टली ल यो मुभी गर्नु पर्यो भनेर त्यो देख्नुभयो कि अथवा तपाईँले आफैले गर्नुभयो कि कसरी चाहिँ तपाईँलाई यो मुभीको अफर आइपुगेको?
डाइरेक्टली हो, म्याक्टेन सरले नै मलाई यसो मुभी गर्नु पर्यो, अब नयाँ फेसलाई, अब हामी सबै तल छौँ, अब नयाँ नयाँलाई यसो माथि उठाउनु पर्यो भनेर भन्नुभएको थियो।
भनिसकेपछि एकदमै बेशङ्कात्मक सबैलाई एकैचोटि होलसेलमै अफर गएको त डाइरेक्ट।
हजुर एकदम।
अनि हामीले चाहिँ यहाँ एकदमै नयाँ परिचय भन्दाखेरि हाम्रो डाइरेक्टर साहबको आफ्नै सुपुत्र पनि हुनुहुन्छ। सो तपाईँलाई चाहिँ ड्याडीले निर्देशन गर्नुभएको मुभीमा चाहिँ ड्याडीले पक्कै पनि तपाईँलाई त डाइरेक्टली भन्नुभयो होला, अरू मार्फत आउनै परेन। सो तपाईँलाई चाहिँ मैले अलिकति क्वेसन चेन्ज गर्न, कस्तो फिलिङ हुँदो रहेछ ड्याडीले निर्देशन गरेको मुभी खेल्न पाउँदा चाहिँ?
अरूले भन्दा हाम्रो बाबाले चाहिँ एकदमै भिन्न गर्नुहुन्छ होइन। अरूले एउटै कन्सेप्ट लिएर आउँछन् भने मेरो बुवाले चाहिँ फरक किसिमको कन्सेप्ट लिएर आउनुहुन्छ। अनि त्यसैले मेरो अरूको अहिले मलाई नयाँ फिल्मको अफर पनि आइसकेको थियो होइन, तर म मेरो बुवाकोबाटै डेब्यू गर्छु भनेर मैले यो फिल्म खेल्न लागेको हो। अनि अब के भन्ने, मेरो बुवाले भनेपछि अब नाइ भन्न त सक्दैन पनि।
त्यो एउटा तपाईँलाई अर्को क्वेसन पनि गर्न चाहेँ मैले। अब बाबाले चाहिँ मुभी खेल्नुपर्छ बाबु भनेको हिसाबमै ड्याडीको इच्छा पुरा गरिदिनलाई खेलिएको मुभी हो कि यो होइन, म पनि एकदम इन्डस्ट्रीमा केही गर्छु भन्ने तरिकाले होइन, तपाईँलाई पनि एकदमै आत्मा इच्छा जागेर खेल्न आएको
अब भन्नुपर्दा त अब बाबा नआइन्जेल त इच्छा थिएन, अब जब बाबा आइसक्नु भएपछि त मलाई पनि इच्छा भयो नि। अब हजुर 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 हजुर।
बाबाको सिको गर्न थाल्नु भएको छ, एकदमै त्यो भन्न मिल्यो अनि हाम्रो यहाँ चाहिँ एकदमै हेलो जान भन्दै हुनुहुन्थ्यो, त्यो हेलो जान बाटामा आइपुगेको छु म। हजुरले चाहिँ यो मुभीमा चाहिँ कोरियोग्राफर गर्दै हुनुहुन्छ, अनि यसो कस्तो फिलिङ भइरहेछ अनि यो कसरी जमर्को जुड्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। अब यो मेरो लागि यो नयाँ नयाँ भन्दाखेरि अब एक्कासी अब मैले मुभीको पाएको छु होइन, त्यसको लागि मैले म्युजिक भिडियोहरू प्रायः अरू चाहिँ गरिरहेको छु होइन।
सो तपाईँ पनि नयाँ हो, कोरियोग्राफर पनि नयाँ,
अब मुभीको लागि चाहिँ मेरो लागि अब फ्रेसर नयाँ नै भनौँ। अब बाँकी त अरू choreographer, teacher, as a teacher पनि हो म होइन, कोरियोग्राफर, हजुर हजुर, टिचर कोरियोग्राफर प्लस अब मेरो सिकाइरहेको छु पहिलेदेखिबाट वर्षौँदेखि होइन।
डान्स टिचर पनि हुनुहुन्छ।
अब उहाँलाई पनि मेरो केही मन परेर नै अब तान्नुभएको, भाइ गरौँ हामी मिलेर भन्ने कुरा अब उहाँको नि सोच होइन। त्यही भएर अब मेरो लागि नि यो नयाँ इम्प्रुभ हो, केही गरौँ भन्ने कुरा हो मुभीको लागि चाहिँ।
So okay, thank you very much. अनि म अर्को नेक्स्ट क्वेसनतर्फ लागेँ, म एकदमै घुमिराख्नु पर्ने भयो। मैले क्वेसन आस्क गरेपछि अब बुम तपाईँहरूलाई पास गर्छु। यो मुभी गर्नुको चाहिँ खास उद्देश्य चाहिँ लाइक यो मुभी बनाइसकेपछि चाहिँ यो कलाकारहरू फेरि पनि अरू मुभीमा दोहोरिन्छन् या मै नै दोहोऱ्याउँछु भन्ने टाइपको त्यस्तो केही छ कि यो मुभी पश्चात कलाकारले आफैले आफ्नो ठाउँ बनाउनु पर्छ, मैले चाहिँ नयाँ फेसलाई मात्र प्रायोरिटी दिएको हो भन्ने छ कि के छ सर यसमा?
म त भनिसकेँ तपाईँलाई, बिहान पनि भनिसकेँ, म यही आर्टिस्ट लिएर फेरि नेक्स्ट मुभी गर्दिनँ, म अर्को नयाँ नै लिने हो। उहाँहरूलाई प्लेटफर्म हिँड्ने बाटो मात्र देखाइदिने हो मैले, सधैँ म बोकेर हिँड्न सक्दिनँ। म नेक्स्ट मुभीको लागि चाहिँ उहाँहरूलाई म चुज गर्दिनँ।
भनेपछि सिधा कुरा प्रश्न विचार होइन त? ओके, अनि यो मुभी चाहिँ हाम्रो हिरोलाई क्वेसन गर्न चाहेँ मैले। यो मुभी पश्चात चाहिँ के छ, अरू प्लानिङहरू छ कि अथवा यो मुभी गर्नु नै एकदमै तपाईँलाई चाहिँ इच्छा लाग्यो, अपर्च्युनिटी पाइहालेँ गरिहाल्छु भन्ने टाइपले गरेको हो कि या फिर होइन म इन्डस्ट्रीको लागि एकदमै पछिसम्म लङ लास्टिङ काम गर्ने मान्छे हो, म चाहिँ आफ्नो क्राइटेरिया आफ्नो ठाउँ आफै बनाउँछु भन्ने हिसाबले खेल्नु भयो?
सुरुमा त म तपाईँलाई एउटा कुरा चाहिँ इन्डिकेसन दिइहाल्छु कि म खास गरी फिल्म मेकिङै पढ्न भनेर विदेश जान लागेको थिएँ होइन। अनि उहाँले अफर दिइहाल्नुभयो। त्यस पछाडि ओके उहाँले चाहिँ अफर दिइसके पछाडि चाहिँ खास गरी चाहिँ मैले नै भन्नै सकिनँ, किनकि स्टोरी एकदमै राम्रो थियो है। अनि सरी सर भन्नै नसक्ने कन्डिसनमा चाहिँ मैले फिल्म साइन गरेँ। अनि आफ्टर that खास गरी स्कलरसिप नपाउनु चाहिँ म विदेश जान रोकिनुको एउटा रिजन हो होइन। फुल स्कलरसिप नभइकन म विदेश जाँदिनँ। फिल्ममै अफर आउँछ, नेपाली फिल्म इन्डस्ट्रीमै केही गर्छु भनेर नयाँ सपना बोकेर हिँडेको आर्टिस्टलाई चाहिँ नयाँ फिल्मको अफर आउनु स्वाभाविक। अनि त्यसपछि खुसी लाग्यो।
अनि पछिसम्म पनि यही काम गरिरहनुहुन्छ कि तपाईँ कन्टिन्युसली दिनुहुन्छ कि यो मुभी पश्चात कतै प्लानिङ छ अन्त कतै जाने या फिर अलि पछि मात्र ब्याकअप हुन्छु यो मुभी सकाएर या फिर अरू मुभीहरूको अफर आयो भने गर्छु भन्ने जस्तो के छ?
अफरहरू आइरहेको छ अरूबाट पनि, पहिला यो सकौँ, काम चाहिँ कस्तो हुन्छ, दर्शकहरूको माग, त्यस पछाडि उहाँहरूले कतिको मन पराइदिनुहुन्छ होइन, त्यस पछाडि चाहिँ अरू मुभीहरूलाई पनि हेर्दैछु।
माग पास गर्नु। अनि तपाईँलाई पनि के हो, यो मुभी आयो, यो अफर आयो, अनि यो अफर चाहिँ एकचोटि यो अफर आयो होइन, अफर आएपछि यो मुभी चाहिँ गरिहालौँ, त्यसपछि चाहिँ अब गर्न पनि सकिन्छ, अपर्च्युनिटी पाइहालेँ यो मुभीमा चाहिँ गरिहाल्छु, पछिको अब हेर्दै गरौँ, गर्न पनि सकिन्छ, म आउँदिनँ टाइपको अथवा अन्त अरू केही प्लानिङ छ म त्यसपछि मुभी गर्दिनँ भन्ने जस्तो केही छ कि के हो?
मलाई चाहिँ यो मुभी गर्न पहिल्यैबाट इन्ट्रेस्ट, एकदमै मनबाटै ऊ भएको। अब अरू आर्टिस्टहरू हेरेर म पनि यस्तै गर्छु भन्ने चाहना मेरो थियो। अनि जब म्याक्टेन सरले मलाई भन्नुभयो, अफर दिनुभयो, त्यसपछि म यो गर्छु। अब यो पछि मलाई कतिको दर्शकहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, मेरो कामलाई मन पराउनु भयो भने यो पछि पनि म आउँछु।
अनि हाम्रो डाइरेक्टर साहबको सुपुत्रलाई चाहिँ के छ भनाइ यसमा? अरू मुभीहरू पनि गर्ने हो कि यतिकै स्टप गर्ने हो?
गर्न त अब गर्ने, अफर आयो भने आफूलाई मन पर्यो भने स्टोरी मन पऱ्यो अनुसार, नत्र बाबाको मात्रै गर्ने, अरूको नगर्ने
ए भनेपछि तपाईँ चाहिँ स्टोरी मन पऱ्यो भने गर्ने, नत्र चाहिँ बाबाको मात्रै। बाबाले चाहिँ अर्को मुभी बनाउनु भयो अनि लिनु पऱ्यो भने गर्ने, एकदमै बाबाको चाहिँ छुटाउँदै नछुटाउने।
गर्ने।
यो माया बुझौँ कि हामी बाबाको समर्थन गरेको बुझौँ सर?
अब यस्तो हुन्छ, हरेकको इच्छा हुन्छ, सबैको इच्छा मिल्नुपर्छ, मिलेर आउने होइन, मिलाउनुपर्छ र काम देखाउने हो। यो कामले कस्तो गर्छ मेरो छोरा भनेर म नेक्स्ट मुभीमा म लिन नलिन पनि सक्छु, किनकि
भनेपछि तपाईँले अघि भनिसक्नु भएको थियो म नयाँ कलाकारलाई, यो अहिले लिएको कलाकारलाई चाहिँ पछि म लिँदै लिँदिनँ, तर तपाईँको छोराले चाहिँ कस्तो खालको कुरा गर्नुभयो भने बाबाले बनाउनु भएको मुभीहरू भयो भने मलाई अरू मुभीको स्टोरी मन पर्यो भने गर्छु, नत्र चाहिँ बाबाले बनाएको मात्रै गर्छु भन्नुभयो होइन? त्यो स्टोरी मन पर्यो, तपाईँले गरेको स्टोरी मन पर्यो भने चाहिँ के छोरालाई ओके छ?
अब उसले ओके भनेपछि त एउटा रिलेसनसिपले पनि हामीले काम गर्नुपर्छ कुनै कुराहरू होइन, सबै कुरा बोलेकै पुग्छ भन्ने छैन, हामी रिलेसनको आधारमा पनि काम गर्नुपर्छ। जस्तै म कोरियोग्राफर फेरि नेक्स्टमा उही लिन सक्छु होइन, आर्टिस्ट चाहिँ म चेन्ज गर्छु, कुनै कलाकारहरू रिलेसनसिपको आधारमा पनि गर्नुपर्ने हुन्छ।
भनेपछि कलाकारका कुनै पात्र चेन्ज हुन सक्छन् तर होल आर्टिस्ट नै चेन्ज हुँदैन भन्न सकिँदैन कहिलेकाहीँ।
हजुर त्यो पनि हो। पटुकीमा त मैले पटुकीको आर्टिस्ट एकजना पनि छैन, म राख्दा पनि ऊ बाल कलाकारमा खेलेको थियो मेरो बिर्जन, होइन, ऊ बाल कलाकारमा खेलिसकेको, पटुकीमा पनि अब फिकामा पनि खेलिसकेको। यसमा चाहिँ ठिक छ, अब अफर आइसकेको थियो, 30 गतेको हाम्रो मिटिङ थियो, अब मिटिङ क्यान्सल गरेर हामी जाँदैनौँ, अफर आएको हो फिल्मको लागि, उसको लागि। अब योचोटि चाहिँ म यही पहिला आफ्नो बुबाको गर्छु, त्यसपछि बल्ल विचार गरौँला। अब उसको इच्छा है, अब ऊ आफूमा पर्फेक्ट छ भने जहाँ जाँदा पनि हुन्छ, बाउको नै खेल्नुपर्छ भन्ने होइन। एउटा भुवन केसीसँग कम्पेयर नगरिकन होइन, भुवन केसीको पनि छोरा आफ्नो छोरा आफैले डेब्यु गरा हो, तर भुवन केसीको तुलना गर्न चाहिँ मिल्दैन, तर उसको छोराभन्दा कमी चाहिँ छैन।
भनेपछि तपाईँ एकदमै मेरो छोरा पनि अरूभन्दा अनमोलभन्दा कम छैन भन्नु होइन?
छैन। हजुर,
ओके, ठिकै छ। अनि हाम्रो हिरोतर्फ लाग्यो म, हिरो हिरोइन तिनैजनालाई सेम क्वेसन है त। अनि तपाईँहरूको चाहिँ के हो यो मुभी गर्नुको उद्देश्य, यो भित्र बोकेको कस्तो खालको स्टोरी बोकेकोले चाहिँ मलाई यो मुभीले चाहिँ एकदमै मलाई मेरो मन छोयो अनि that's why म यो क्यारेक्टरको लागि चाहिँ रेडी भएँ भन्ने टाइपको चाहिँ के कुरा थियो त्यस्तो?
स्पेसली त यो टिनेजर्सको कथा हो होइन, अनि आफ्नो एज सँगसँगै म्याचिङ स्टोरी भएको हिसाबले चाहिँ म फिल्ममा साइन भएको अथवा इन्ट्री भएको हो, नत्र भने त अफकोर्स गरिन्थेन होला।
अनि हजुर चाहिँ
मेरो नि सेम नै हो, मलाई पनि स्टोरीमा अलि मन पर्यो।
स्टोरी मन पर्यो एकदमै। म्याक्टिन सरले चाहिँ मलाई अफर गर्नुभयो अनि उहाँकै अब तपाईँ त एउटै एउटै ठाउँको मान्छेहरू पनि हुनुहुन्छ नि त, अनि सो मलाई मन पर्यो, उहाँको वचन टार्न नसकेर पनि ओके गरेको हो, खासै म यसको लागि प्रिपेयर थिएन भन्ने टाइपको केही छ दुईजनालाई?
छैन छैन,
बाबाको कुरा नकार्न नसकेर यसो साइन गरेर त होइन नि?
होइन होइन,
यस्तो अब आफ्नो इन्ट्रेस्टै नभए त कसैको आफ्नै बाउको नि अब करलाइमा हुँदैन, इन्ट्रेस्ट पनि हुनु पर्यो, त्यही भएर इन्ट्रेस्ट पनि थियो, उहाँकोले पनि भन्नुभयो, त्यही भएर।
एकदमै होइन है। अनि सरले चाहिँ आर्टिस्टहरू धेरै हुनुहुन्छ नेपालमा होइन, नयाँ आर्टिस्ट ल्याउनलाई पनि आफ्नो छोरा नै चाहिन्थेन, उहाँ अभिजी नै चाहिन्थेन, प्रमिलाजी नै चाहिन्थेन नि त। सो तपाईँले चाहिँ लाइक यो मेरो क्यारेक्टरको लागि अथवा मेरो स्टोरीको लागि चाहिँ उहाँहरू नै फिट हुनुहुन्छ भन्ने टाइपको गुण चाहिँ त्यस्तो टाइपको के देख्नुभयो र उहाँहरूलाई चुज गर्नुभयो?
मैले अहिले खोजेका सबै आर्टिस्टहरूलाई सोध्नुहोस्, फेसबुकबाटै हो, कुनै म पर्सनल भेटेर मैले चाहिँ कुनै साइन गराएको होइन। उहाँबाट फेसबुकबाट हामी कनेक्ट गरेर सबैलाई चुज गरेर सेलेक्ट गरेर एक वर्ष अगाडिबाट सेलेक्ट गरेर अहिले बल्ल हामी यहाँसम्म आइपुगेको हो। तपाईँ उहीँहरूसँग सोध्न सक्नुहुन्छ।
अनि तपाईँहरूलाई चाहिँ यो फ्यामिली सपोर्ट मेन कुरा चाहिँ हामी अलिकति ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्डतर्फ पनि जान्छौँ। मुभी इन्डस्ट्रीमा भनेपछि मेन कुरा चाहिँ छोरी मान्छेलाई होइन एज अ मिडिया लाइन चाहिँ सही होइन भन्ने टाइपका कुराहरू पनि आउँछन् नि त। त्यो यो कुराले चाहिँ तपाईँले यो मुभी सिग्नेचर गरिसके पश्चात चाहिँ फ्यामिली सोसाइटी अलिकति वरपरकोबाट चाहिँ कस्तो हलचल आइरहेछ?
मेरो फ्यामिलीबाट त मलाई यस्तो टर्चरहरू यताउति केही आउँदैन, तर सोसाइटीबाट कहीँ कहीँ ठाउँबाट चाहिँ आएको थियो। मेरै आफ्नै अब आफन्तबाट पनि कतै कतै आएको थियो, तर मेरो मम्मी बुवाले कसैको कुरा नसुन, तेरो अगाडि हामी छौँ, अब त गलत बाटो नहिँड, राम्रो बाटो हिँड भनेर भन्नुभयो। त्यसपछि मलाई अरूको मतलब भएन, मेरो बुवा मम्मीको इच्छा चाहना।
अनि तपाईँलाई चाहिँ यो मुभी सिग्नेचर गर्ने भनिसकेपछि तपाईँ त काठमाडौँबाट अहिले हामी यो चितवन मकवानपुरमा छौँ होइन, कस्तो खालको रेस्पोन्सहरू आइरहेछ अहिले नै? अलिकति हिरो हिरो टाइपको फिलिङ भएको छ कि नै?
यसभन्दा पनि मैले थुप्रै एडहरू गरेको हो होइन, इन्डियामा पनि अनि नेपालमा पनि। त्यो हिसाबले त्यस्तो केही त भएन। उहाँहरू मलाई सपोर्ट गर्ने मान्छेहरू त्यही हो, बढ्दै हुनुहुन्छ, इन्क्रिजेबल भनौँ।
रेस्पोन्स चाहिँ कस्तो टाइपको छ?
रेस्पोन्स अब आफूलाई भन्नुपर्दा त एक्साइटमेन्ट 100% छ होइन, कस्तो होला त होइन, यो फिल्मले मलाई अझ लामो समय टिकाउला कि नटिकाउला नेपाल फिल्म इन्डस्ट्रीमा, मैले चाहिँ कतिसम्म चाहिँ योगदान दिन सक्छु, कतिसम्म चाहिँ कन्ट्रिब्युट गर्न सक्छु भन्ने खालको चाहिँ मनमा चाहिँ नर्भसनेस पनि छ।
अनि हाम्रो हिरोलाई चाहिँ के छ एकदमै स्कुल अहिले कति क्लास पढ्दै हुनुहुन्छ तपाईँ?
12 रनिङ छ।
12 भनेपछि कलेज पढ्दै हुनुहुन्छ। अनि अब बाबाको मुभीमा म चाहिँ डेब्यू गर्दैछु भन्ने त सबैलाई थाहा भयो होला होइन, तपाईँले योभन्दा एक दुई अगाडिको मुभीहरूमा पनि बाल कलाकारको भूमिका निभाइसक्नु भएको छ। सो अहिले चाहिँ कस्तो खालको रेस्पोन्स छ यो तपाईँको फ्रेन्ड्सहरूबाट? अनि अलिअलि त फ्यान्स पनि भइसक्नु भयो होला अब यो मुभीबाट, I hope धेरै फ्यान्सहरू हुनुहुनेछ तपाईँको साथमा। अहिले चाहिँ कस्तो फिलिङ भइरहेछ, साथीहरूको कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
साथीहरूभन्दा पनि मलाई बढी एउटा टिचरबाट बढी सहानुभूति प्राप्त भएको छ। उहाँको नाम शङ्कर घिमिरे हो होइन। उहाँले मलाई हरेक कुरामा पनि, जस्तो अब मेरो हाइट कम छ भन्नुहुन्छ होइन, त्यसको लागि टिपहरू दिनुहुन्छ, मेरो लागि फेसबुकमा बातहरू गर्नुहुन्छ, सबै टिप्सहरू दिनुहुन्छ कि मेरो लागि होइन। उहाँले चाहिँ मलाई बढी प्रोत्साहन गर्नुभएको छ। अनि एउटा मेरो साथी छ सौगात देवकोटा भन्ने, ऊ पनि यस्तै लाइनमा आउन खोज्छ होइन। त्यसैले उसले मलाई भेट्दा जहाँ भेट्दा पनि उसले मलाई त्यसरी नै सपोर्ट गरेको हुन्छ, यस्तोमा यो गर, यस्तोमा यो गर भनेर उसले सपोर्ट गरिरहेको हुन्छ क्या मलाई।
भनेपछि अब चाहिँ अलिकति छ नि, अहिले चाहिँ यो मुभी गर्छु भनिसकेपछि आज त हाम्रो यो सुरुवात दिन भयो होइन, लाइक योभन्दा पहिले तपाईँको बाल कलाकारको भूमिका निभाइसके पश्चात कोही अटोग्राफ लिने फ्यान्सहरू त्यस्तोहरू आउनु भएको छ कि आउनु भएको छैन?
अहिलेसम्म चाहिँ आउनुभएको छैन।
I hope अब आउनुहुन्छ तपाईँलाई, don't forget that. अब चाहिँ तपाईँ पनि एकदमै वान टाइप अफ एकदमै हिरो होइन, फेमस हिरो हुनुहुनेछ। अनि सो अब यो मुभी पश्चात चाहिँ केही तपाईँहरूको एकदमै बिग प्लानिङ अथवा यो मुभी पछि चाहिँ हामी यस्तो गर्छौँ भनेर तपाईँहरूको टिमवर्क साथीहरूसँग त भेट भइसकेको होला, एकअर्कासँग अफकोर्स कुराकानी गरिसक्नु भएको छ होइन। आज हाम्रो एकजना यो फ्रेममा चाहिँ हाम्रो लक्ष्मी शाहीजी चाहिँ यो फ्रेममा हुनुहुन्न। सो तपाईँहरूको कुराकानी भएछ होला, एकअर्कालाई कसरी चिनिरहनु भएको छ, कस्तो काम गर्छौँ होला, अनकम्फर्ट फिल हुन्छ होला, नयाँ आर्टिस्ट हुनुहुन्छ भन्ने जस्तो कसै केही फिल भएको छ त्यस्तो?
मैले भन्नुपर्दा चाहिँ खास गरी म काठमाडौँबाट आइसके पछाडि आज बिहान मात्रै उहाँहरूसँग भेट भयो मेरो चाहिँ, अरू आर्टिस्टसँग चाहिँ, को एक्टरहरूसँग। त्यस्तो खासै कुरा गर्ने टाइम भइसकेको छैन, जे सपोर्ट चाहिँ सदा सदा रहन्छ।
त्यही हो, अब उहाँलाई नै बिहान भेटेको, अरू भनेको त अब हजुर, अब उहाँ त भाइ
सामाजिक सञ्जालले नजिक बनाइदिइरहेको छ।
भने।
ओके, अनि सर यो मुभीले चाहिँ एज अ दर्शकहरूलाई छोटो टिप्स दिनु पर्दाखेरि चाहिँ यो भूमाया लाउँदिन भन्नुभएको छ, अनि कसले चाहिँ कोसँग माया नलगाउने हो यहाँ यो
यो कुरा त डाइरेक्टरलाई सोद्धाखेरि बेटर होला।
होइन? तपाईँहरू त अब स्क्रिप्ट पढिसक्नु भयो होला होइन, स्क्रिप्ट पढिसक्नु भयो होला, कसको को एक्टर को हो भनेर थाहा भइसक्यो होला नि त।
सबै कुरा अब जान्नको लागि त मुभी अफकोर्स आउँदैछ, हेर्नुपर्छ।
सो डाइरेक्टर साहबले चाहिँ के भनिदिनु पर्यो भने यो मुभीले कस्तो टाइपको कथा बोकेको छ त्यो त भन्न मिल्छ होला नि त दर्शकहरूलाई। आज बल्ल
अब म थोरै थोरै यसमा के भन्छु भने, एउटा जब हाम्रो परिवार फुटेर केही पर भइन्छ, आफ्नै हाड नातामा पनि माया बस्छ, त्यो मायासँगको फिल्म हो यो भो माया लाउँदिन। माया गरिसक्यो त छुट्छ कसरी, यो रियल घटना हो। त्यो रियल घटनालाई मैले यो उठाएको छु, यो कथावस्तु। यसमा एउटै हाड नातामा माया बस्यो, यसको परिणाम के हो त लास्टमा, त्यो चाहिँ म खोल्न चाहिनँ, त्यो हलमा पुगेर हेरिदिनु होला होइन। एउटा हाड
दर्शकहरूलाई नै एकदमै अब के हुन्छ भन्ने खालको भाव आउँछ दर्शकबिन, तपाईँहरूले एकदमै नछुटाइकन हेर्नुहुनेछ। अनि हाम्रो यो के छ मुभीको रिलिज डेट तोकिसकेको अवस्था?
छैन, अब हामी गीत तयार गर्दैछौँ। गीत तयारीपछि केही 15 दिनपछि हामी बल्ल फिल्म सुटिङमा जानेछौँ, स्टोरी सुटिङमा। अहिले हामी गीत मात्र गर्दैछौँ।
अनि यो मुभीको लागि चाहिँ हामी गीत सुटिङको लागि चाहिँ कस्ता कस्ता स्थलहरू रोकेर तपाईँहरूले चुज गरिसक्नु भएको छ?
अब हामीले यही एरियामा छ, 5 ठाउँमा छ, अब सबै एरिया त भन्न सकिँदैन होइन। अब भोलि केही फोटो त मैले फेसबुकमा पनि अपलोड गरिसकेको छु।
त्यो पनि एकदम सरप्राइजिङ हो सुटिङ स्थलको भनेपछि दर्शकबिनहरूले यो मुभी चाहिँ कहाँ कहाँ हामीलाई के अरे कहाँ कहाँ सुट हुन्छ, हामीले कहाँ कहाँको दृश्य पाउँछौँ भन्ने कुरा चाहिँ मुभी हेरिसकेपछि अनि नभए उहाँको चाहिँ सामाजिक सञ्जालमा गएर पनि देख्न सक्नेछौँ। सो तपाईँहरू नबिर्सिकन हेर्नुहोला। अनि अन्त्यमा चाहिँ दर्शकहरूलाई तपाईँहरू अब हामी चाहिँ हामीसँग टाइमको पनि अभाव भएको कारणले यतिकै म एकचोटि कोरियोग्राफरबाट म जान चाहेँ। सो एकदमै हामी हिरो हिरोइनसँग एकदमै कुरा गरिरहेको थियौँ, अनि कोरियोग्राफरलाई चाहिँ आज उहाँहरूलाई काम गर्न कतिको सहज होला जस्तो छ, पहिलेदेखिको चिनजान हो कि कस्तो थियो रिलेसन पहिले?
रिलेसन अब अघि तपाईँले नि खुलासा गरिदिनु भयो होइन। अब मलाई पनि उहाँहरूसित पहिल्यैदेखिबाटै वर्कसप गर्न पाए भए सजिलो हुन्थ्यो, तर केही छैन, उहाँहरू अब त्यस्तो विधि कम त हुनुहुन्न होइन, गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई देखिसकेँ स्पोर्टमा पनि होइन। अब मैले जस्तो गराउँछु त्यत्तिको चाहिँ अब काम राम्रो बेटर गरेर देखाउनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ होइन। अब
अनि पछिल्लो समय चाहिँ आर्टिस्टहरू मात्रै, डाइरेक्टरहरू मात्रै नभएर चाहिँ हाम्रो कोरियोग्राफरहरूले पनि एकदमै राम्रो ठाउँ ओगट्नु भएको छ कि फिल्म इन्डस्ट्रीमा, ग्ल्यामर इन्डस्ट्रीमा। तपाईँको चाहिँ चाहना यो मुभीबाट चाहिँ मलाई सुरुवाती अफर हो, यसपछिका मुभीहरू योभन्दा झन् बेटर ट्राई गर्नेछु या फिर योभन्दा पनि अझ बेटर हुनेछन् अथवा त्यस्तो खालको कुनै शङ्का छ पछि चाहिँ मलाई यस्तो यस्तो यो मुभी पश्चात चाहिँ मैले अरू मुभीहरूका सङहरू अथवा मुभीमै पनि कोरियोग्राफर गर्ने मौका पाउँछु जस्तो त्यो केही सङ्केतहरू कसैले दिनुभएको छ कि छैन?
त्यस्तो सङ्केत भन्दाखेरि भन्दा नि पहिला आफूलाई हेर्छु होइन, पहिला म कस्तो छु, म अहिले यस्तो भएर म अहिले यहाँसम्म पुगेको छु होइन। अब यसबाट कस्तो काम निस्किन्छ त्यो अब आफै निस्किहाल्छ नि होइन।
अनि हाम्रो डाइरेक्टर साहबले चाहिँ कोरियोग्राफर पनि हेर्दा त एकदमै ह्यान्डसम होइन, हिरो हिरो टाइपको, कपालमा पनि अलिक करेन्ट सरेन्ट लागेको रहेछ। सो तपाईँलाई चाहिँ कहिले हिरो बन्न मन लागेन?
खै अब त्यस्तो चाहिँ भएन। अफर त अब म्युजिक भिडियोहरू यताउता चाहिँ आएको थियो। अब मलाई एज अ कोरियोग्राफर मलाई त्यही फेभरेट हो।
भनेपछि तपाईँ आफू जुन ठाउँमा हुनुहुन्छ त्यहीलाई कन्टिन्युटी दिन चाहनुहुन्छ, एकदमै फड्को मार्न चाहनुहुन्न। तर कुनै दिन त दर्शकहरूको इच्छा यो सङ राम्रो भइसकेपछि अथवा तपाईँहरूका अरू कोरियोग्राफरहरूसँग तपाईँलाई तुलना गर्दाखेरि यो चाहिँ राम्रो छ, यसलाई चाहिँ अब हामीले एज ए हिरो नै देख्न पाउँछौँ भन्ने दर्शकहरूको चाहना भयो भने चाहिँ त्यो बेलामा के छ?
अब हेरौँ त्यतिखेर। होइन, त्यही पनि अब अहिलेसम्म चाहिँ मलाई मनदेखि नै म एज अ कोरियोग्राफर त्यस्तो त्यो चाहना चाहिँ छैन मेरो केही पनि।
दर्शकहरूको त्यो।
भए अफर त आएको थियो मलाई होइन, त्यस्तो अफर चाहिँ ठोक्राएर नै म गर्न भन्नु चाहन्न, तर यो मेरो यो लाइनलाई पनि म पार गर्न सक्दिनँ भन्ने कुरा हो आफ्नो यो।
अनि त्यसपछि यो तपाईँहरूको चाहिँ हिरो हिरोइनले चाहिँ पहिले योभन्दा अगाडि म्युजिक भिडियोहरू पनि गरिरहनु भएको थियो हो? अनि त्यो बेला र अहिले त्यो म्युजिक भिडियो गर्दाखेरिको फिलिङ्स र एउटा मुभी गर्दाखेरिको फिलिङ्स चाहिँ कस्तो खालको डिफ्रेन्सेस पाउनुहुन्छ तपाईँ यसमा?
अब म्युजिक भिडियो गर्दाको फिलिङ्स त्यो छुट्टै ठाउँमा छ, यो फिल्म गर्दाको फिलिङ्स चाहिँ अब मैले अब ठुलो उ त्यो निभाउन लागेको छु, ठुलो काम गर्न लागेको छु, यसमा म सधैँ लागि पर्नुपर्छ, यसलाई अब आफूले कन्सेप्ट उ गरेर राम्रोसँग गर्नुपर्छ भन्ने अब त्यस्तै खालको फिलिङ्स छ।
भनिसकेपछि तपाईँको त पहिले पनि त फ्यान्सहरू त हुनुहुन्थ्यो अलिकति होइन? ए मतलब इन्डस्ट्रीमा तपाईँ भर्खर जाँदै हुनुहुन्छ, तर योभन्दा अगाडि त तपाईँको म्युजिक भिडियोहरू क्यामेरा फेसदेखि लिएर डिरेक्टर प्रड्युसरहरूको अनि त्यसपछि लिएर कोरियोग्राफरहरूको एज अ ट्रेड त तपाईँलाई थाहा छ नि त होइन? सो उहाँहरूसँग चाहिँ लाइक यो म्युजिक भिडियो गर्दाखेरि पहिलेको क्यामेरा फेस गर्दाखेरि चाहिँ मैले यस्तो खालको प्रब्लम समेटेको थिएँ, सायद मुभी इन्डस्ट्रीमा चाहिँ यो नभइदिए हुन्थ्यो जस्तो छ कि?
मैले त्यस्तो त केही पाएको छैन, तर फर्स्ट मैले सर्ट मुभी गरेको हो दसैँ भन्ने। त्यसमा मलाई सरहरूले यसो अचानक बोलाइदिनु भयो, तिम्रो सुटिङ छ पनि भन्नुभएको होइन, तिमीलाई यस्तो यस्तो काम छ, तिमी यहाँ आऊ भन्नुभयो। त्यसपछि म गएँ। त्यहाँ जाँदाखेरि चाहिँ मलाई पछि सरप्राइज दिनुभयो, तिम्रो लागि सरप्राइज हो, यो सुटिङ हो, तिमीलाई यो तिम्रो फर्स्ट उ त्यो हो भन्नुभयो। त्यसपछि म गएँ। जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब हुन्छ नि मेकअपहरूदेखि लिएर ड्रेसअपहरू पनि मलाई धेरै प्रब्लम भयो। त्यस्तो चाहिँ नहोस् सरप्राइज भनेर पछि यस्तो अब हुन्छ नि त्यो
भनेपछि तपाईँलाई चाहिँ खुलासा होस् भन्ने टाइपको। अनि मेन गरी चाहिँ लुक्स त सबैलाई राम्रो चाहिन्छ होइन? मुभीमा एकदमै सबैको लुक्स राम्रो हुनुपर्छ, ह्यान्डसम ब्युटिफुलहरूकै क्रेज धेरै हुन्छ नि त। तपाईँहरूलाई चाहिँ लाइक मुभी इन्डस्ट्रीमै जानको लागि चाहिँ हामीलाई लुक्स मात्रै धेरै चाहिन्छ जस्तो लाग्छ कि अथवा हाम्रो ट्यालेन्ट चाहिँ धेरै चाहिन्छ जस्तो लाग्छ? सबैलाई सेम क्वेसन है।
ट्यालेन्ट भन्दा पनि हाम्रो सबै मिसिएको हुनुपर्छ होइन। अब जस्तो मसँग फेस छ भनेर मसँग एक्टिङ भएन भने त त्यो कामै भएन, हो कि नै भन्नुहोस् त।
हजुर,
हो, त्यही भएर म चाहिँ एक्टिङ, डान्सिङ र फेस सबै कुराहरू चाहिँ मिक्स हुनुपर्छ एउटा मान्छेमा भन्ने।
भनेपछि तपाईँ चाहिँ एकदमै प्याकेज हुनुहुन्छ हो?
प्याकेज भन्दा पनि सबै मिल्दा त मिल्दैन, प्याकेज चाहिँ छु भन्दिनँ म, किनभने म अलिकति डान्समा कमी नै छ मेरो, त्यसैले
अब एकदमै बेस्ट गर्नुहोस् अझै, तपाईँलाई हाम्रो एकदमै बेस्ट विशेष छ। अनि सो तपाईँलाई पनि त्यो के म्याटर लाग्छ? एकदमै मान्छे हिरोइन बन्नको लागि फेस राम्रो चाहिन्छ, फिगर राम्रो चाहिन्छ जस्तो लाग्छ कि त्यो भित्र भएको एउटा स्टोरी बोकेको पात्र चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ?
मलाई स्टोरी बोकेको पात्रले राम्रो आफ्नो भूमिका देखायो भने चाहिँ उसको सबै कुरा राम्रै हुन्छ, त्यही हो।
सो आज तपाईँ एकदमै राम्री पनि देखिरहनु भएको छ, आज भर्खर हाम्रो सुटिङ पनि थियो होइन? सो अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू सबैजनाले? कोरियोग्राफरबाटै सुरुवात गरौँ।
अब यो भिडियो हेरेर अब यो डान्स भिडियोबाटै होइन कसरी हुन्छ मुभी, एक्साइटेड पनि हुन्छ मान्छेलाई, एउटा वाउ भन्ने हामी गर्दैछौँ। अलिकति नयाँ फर्म, जस्तै मोडर्न गीतलाई चाहिँ अब हामीले नयाँ फर्ममा ल्याउँदैछौँ, त्यसलाई चाहिँ अब त्यो भिडियो हेरेर चाहिँ सबैजना इच्छुक भएर मुभी पनि हेर्नु भन्ने कुरा छ होइन। अब के भन्नु छ र,
उद्देश्य चाहिँ तपाईँको खास यो कोरियोग्राफर गरिसकेपछि चाहिँ के हुन्छ जस्तो आशा चाहिँ के बोक्नु भएको छ तपाईँले?
कोरियोग्राफर गरिसकेपछि आशा
हुन्छ नि त, मैले यो कोरियोग्राफर गरिसकेपछि यो खालको माया, यो खालको सपोर्ट चाहिँ डिजर्भ गर्छु भन्ने टाइपको हुन्छ नि त, छैन त्यस्तो खासै?
हजुर हजुर, त्यस्तो त छैन कि।
अनि हिरोलाई चाहिँ दर्शकहरूलाई के भन्नु छ, अनि यो मुभी गरिसके पश्चात चाहिँ कस्तो खालको आशा, मतलब उद्देश्य चाहिँ के हुनेछ तपाईँको?
अरूभन्दा पनि मेरो उद्देश्य चाहिँ यसमा एउटा फर्स्ट मुभी हो होइन मेरो यो। अब मलाई फिल्म त अरू अफर आउला नआउला त्यो त थाहा भएन होइन, मेरो एक्टिङ अनुसार नै थाहा हुन्छ। जस्तो अब म दर्शकलाई चाहिँ स्पेसली के भन्न चाहन्छु भने यो टिनेजर्सको फिल्म्स हो होइन, त्यसैले यो सबै तरिकाको के, जस्तो अब यसमा फ्यामिली प्याकेज पनि जोडेको छ होइन, त्यसमा लभ प्याकेज पनि जोडिएको छ के। त्यसैको लागि म यो सानोदेखि यो बुढो मान्छेले पनि हेर्न हुने फिल्म छ र बच्चाले पनि हेर्न हुने फिल्म छ। यो टिनेजर भनेपछि त सबैले हेर्ने हुने नै भयो, तर त्यसको साथसाथै 40 वर्ष कटिसकेको मान्छेले र 15 वर्ष मुनिको मान्छेले पनि हेर्न हुने फिल्म छ र यो हेर्न जानु भन्ने म दर्शकहरूलाई भन्न चाहन्छु।
अनि हिरोइनले के भन्नुहुन्छ?
हजुर, अब यो हाम्रो फिल्ममा सबै नयाँ आर्टिस्ट भनेर अब प्राय दर्शकहरू पनि हेर्न रुचाउनुहुन्न होला। अब यस्तै गरेर अब उहाँहरूले हेरिदिनु, रुचाइदिनु, हामीमा भएको कमी कमजोरीलाई भनिदिनु, कुनै गरिदिनु, त्यसपछि नेक्स्टमा अझै राम्रो गरेर उहाँहरूलाई अझै आकर्षित गराउन चाहन्छु।
हिरोले के भन्नुहुन्छ?
यस्तो छ, फर्स्टमा त तपाईँहरू सबैमा चाहिँ खास गरी तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि म खास यो क्षेत्रमा आउनु भनेकै मोडलिङले गर्दा नै हो होइन। म खास गरी चाहिँ फोटोसुटहरूदेखि लिएर अरू फेसन सोसँग रिलेटेड त थिएँ पहिलादेखि नै। एन्ड then like अब मुभीमा हात हालिसके पछाडि चाहिँ मेरो चाहना भनेको नेपाली फिल्म इन्डस्ट्रीमा मर्ने हो होइन। त्यो हिसाबले चाहिँ नेपाली फिल्मलाई नै केही गरेर आउँछु, नेपाली फिल्मलाई उकास्छु अथवा भनौँ नेपाली फिल्मलाई योगदान दिन्छु भनेर आउने म जस्तो सपना बोकेको एक्टरलाई चाहिँ पक्कै पनि तपाईँहरूको माया साथ सपोर्ट मिल्नेछ भन्ने एकदमै आत्मविश्वास लिएको छु। र भन्न चाहन्छु कि मेरो कमी कमजोरीहरू जति पनि देख्न सकेला, किनकि मेरो फर्स्ट डेब्यू मुभी हो, एन्ड then like तपाईँहरूको फिडब्याकहरू आउनेछ भन्न चाहन्छु। हस्, thank you.
Okay, तपाईहरुलाई यो एकदमै सुट पश्चात चाहिँ आज तपाईहरुले हामीलाई यसरी टाइम दिइरहनु भएको छ हैन। सो यो टाइमको लागि चाहिँ तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि हाम्रो लागि टाइम निकालिदिनु भयो, हजुरहरूलाई नि।
ओके दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो मुभी सुटिङ भइरहेको ठाउँमा थियौँ। सो तपाईहरुले यो मुभीलाई भो माया लाउँदिन मुभीलाई चाहिँ एकदमै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अनि मुभी हेरेपछि अथवा ट्रेलर आउट भइसकेपछि, गीत आउट भइसकेपछि चाहिँ अफकोर्स यस उहाँहरूको लागि प्रतिक्रिया दिन पनि नभुल्नु होला। त उहाँहरूको तपाईँ एक ठाउँको तपाईँहरूको क्रेज उहाँहरूलाई एकदमै चाहिनेछ। तपाईँहरूको माया साथ सपोर्टको एकदमै हाम्रो हिरो हिरोइनहरूलाई सबैलाई जरुरत छ। सो यो जरुरतलाई चाहिँ तपाईँले एकदमै पुरा गरिदिनु होला भन्न चाहन्छु। सर, तपाईँलाई चाहिँ छ नि यो मुभीमा चाहिँ तपाईँले एकदमै नयाँ नयाँ कलाकारहरू सबै नयाँ देख्न सक्छौँ हामीले अनुहार होइन, कसैलाई पनि दोहोऱ्याउनु भएको छैन। अनि यो कथा तपाईँले जुन स्टोरी चाहिँ उहाँहरूलाई पढेर सुनाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ कुन क्यारेक्टर, कुन व्यक्तिले चाहिँ मेरो कथालाई एकदमै न्याय गर्छ होला जस्तो कस्तो लागिरहेको छ त्यसमा?
म त एकदम मेरो तर्फबाट कन्फिडेन्स छ, सबै अहिले चुनेका आर्टिस्टहरूबाट म मेरो कथावस्तुमा सबैले पूर्णता पाउँछन् र उनीहरूले त्यो आफ्नो कथावस्तुलाई पूर्ण तरिकाले निभाउँछन् पनि। म एक वर्ष लाग्यो यो आर्टिस्ट छान्नको लागि, त केही भएकालाई नै ल्याएको छु। मैले भनिसकेँ तपाईँको फर्स्टमै स्टार्टर्स हालिसकेको थिएँ, न्यू फेसमा च्यालेन्ज र ट्यालेन्ट बोकेर आउँदैछु। मेरा ट्यालेन्ट त अझै फिल्म हेर्ने बेलामा थाहा हुन्छ, जस्तो कलाकारले कतिको ट्यालेन्ट बोकेका छन् त्यो सबै त तपाईँहरूले दर्शकहरूले पाउनुहुन्छ।
ओके, हाम्रो लक्ष्मी शाहीजी हुनुहुन्छ होइन यो मुभीको हिरोइन। सो तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ यो मुभी गर्न पाउँदा? योभन्दा अगाडि तपाईँले शिल्पा दिदीसँग पनि काम गरिसक्नु भएको छ होइन, त्यो भए लगायत अरू म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ। सो यो मुभीको अफर चाहिँ कसरी जुड्न, यो जमघट भन्छ या फिर यो अवसर चाहिँ कसरी प्राप्त भयो त?
मलाई चाहिँ फेसबुकले भनौँ, एकदम फेसबुकदेखि नै हामी कुरा हुन्थ्यो होइन, चिनजान थियो। तर एक्कासी मुभीको अफर गर्नुभयो, मैले स्क्रिप्ट हेरेँ, सबै कथावस्तु नै एकदम मन पर्यो र म राजी भएको।
अनि तपाईँहरूले चाहिँ योभन्दा अगाडि अरू मुभीहरू पनि गर्नुभएको, मुभी सरी म्युजिक भिडियोहरू पनि गर्नुभएको थियो होइन। सो तपाईँले एकदमै इन्डस्ट्रीमा एकदमै राम्रो खालको छाप पार्नुहुन्छ होला जस्तो हामीले आशा गरेका छौँ। सो यो आशालाई कतिको पुर्याउने सोचमा अथवा कतिको पुर्याउने उद्देश्यले चाहिँ यो मुभी गरिरहनु भएको छ?
एकदम आफूले गर्न सक्ने चाहिँ गर्छु, मलाई नि कन्फिडेन्स छ होइन, सक्छु होला जस्तो लाग्छ। एकदमै मुभी अफर चाहिँ धेरै आएको, यो चाहिँ फर्स्ट मुभी हो। योभन्दा पछाडि पनि एउटा मुभी चाहिँ साइन भइसक्यो होइन आदि, र तत्कालै गर्ने त्यो पनि चलेको आर्टिस्ट नै हाल्ने अरे एउटा चाहिँ। सम्भवतः यो चाहिँ पहिलो मुभी हो, तर पहिलो मुभी भए पनि सबै
यसपछि चाहिँ तपाईँ अरू मुभीलाई पनि गर्दै हुनुहुन्छ भन्ने बुझौँ।
एकदम गर्दैछु। र
अनि के छ यो खालको चाहिँ तपाईँ त पहिले पनि म्युजिक भिडियो खेलिरहेको मान्छे होइन, अनि क्रेज एक खालको क्रेज त होला नि त गाउँघरतिर। तपाईँ त दैलेखमा जन्मिनु भएको मान्छे, सुर्खेतमा बसिरहनु भएको, मिडिया फिल्डमा छोरी छ, हिरोइन बन्दैछ भन्ने खालको चाहिँ त्यो परिवार आफन्तहरूमा जाँदाखेरि त्यो कुरा पुग्दाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स, साथीभाइको रेस्पोन्स, वा हिरोइन आयो अटोग्राफ भन्ने टाइपको छ कि नै त्यो माहौल?
हजुर छ, साथीहरूले पनि पहिला सँगै पढेको साथीहरूले सबैले जिस्काउनुहुन्छ होइन, त यति ठुलो भइसक्यो, हामी त यहीँ छौँ, कसैले बिहे गर्नुभएको छ होइन, धेरै साथीहरूले चाहिँ अब त यस्तो भइसक्यो होइन, अब पछि चाहिँ अटोग्राफ दियो है, अहिले नै पछि त फुर्सद पाउँदैन होला भन्नुहुन्छ होइन, जिस्काउनुहुन्छ।
सो तपाईँको क्रेज चाहिँ एकदमै अहिले पनि घरतिर जाँदाखेरि, अनि तपाईँ चाहिँ पहिले लक्ष्मी शाही भनेर भएर घर जाँदाखेरिको माहौल र अहिले यो म्युजिक भिडियोहरू गरिसकेपछि, अब यो मुभीको अफर भइसकेपछि टाइपको त्यो बेलामा घर जाँदाखेरिको लक्ष्मी शाहीमा चाहिँ के पाउनुहुन्छ?
छ,
त्यतिखेर जाँदाखेरि कस्तो
धेरै फरक छ, धेरै फरक छ होइन। अब पहिला चाहिँ त्यस्तो थिएन, साथीहरूले पनि आउँदा पनि अब आयो मात्रै भन्थ्यो, त्यस्तो चाहिँ थिएन है खासै। लक्ष्मीले त म्युजिक भिडियो गराहा, अहिले मुभी पनि गर्दैछ अरे, त्यो आयो हेरौँ न। अब छिमेकीहरूले पनि एकदम सपोर्ट गर्नुभएको छ। पहिला चाहिँ यो क्षेत्र ठिक छैन, गर्नु हुँदैन भन्नुहुन्थ्यो। जब जब म्युजिक भिडियोहरू हेर्नुभयो, अभिनय हेर्नुभयो होइन, सबै राम्रो नै लाग्छ भन्नुहुन्छ। हरेक कुरामा अहिले सपोर्ट गर्नुभएको छ, स्कुलको सरहरू लगायत
फ्यामिलीबाट चाहिँ एकदमै 100% तिमी चाहिँ तिम्रो फिल्डमा एकदमै सक्रिय हुनुपर्छ, यो मुभीहरू गर्नुपर्छ, इन्डस्ट्री गर्नुपर्छ भन्ने हुनुहुन्छ?
एकदम एकदमै सपोर्ट छ, फुल्ली सपोर्ट छ मेरो घरबाट चाहिँ।
अनि यो घरबाट चाहिँ तपाईँको घरबाट चाहिँ मिडिया लाइनमा यो इन्डस्ट्रीमा आएको चाहिँ तपाईँ एकजना मात्रै हो कि दिदी बहिनी दाजुभाइ अरू कोही हुनुहुन्छ?
म मात्रै नै हो, गाउँदेखि नै म हो। एकदम
सो यो इच्छा चाहिँ कहाँबाट आयो तपाईँलाई? गाउँदेखिबाट मात्रै म हो भन्नुभयो होइन, अरूभन्दा एकदमै डिफ्रेन्ट टाइपको सेसन थियो होला यो।
हजुर
यहाँनिर चाहिँ कसरी तपाईँलाई चाहिँ कसरी त्यो कुरा चाहिँ जमर्को आयो कि म्युजिक भिडियो गर्छु?
हजुर एकदम
सुरुको यो मिडिया लाइन फेस चाहिँ तपाईँलाई कसले बनाउनु भएको थियो?
मैले आफूले नै गराएको फर्स्टमा होइन। अब घरदेखि चाहिँ फर्स्टमा चाहिँ सपोर्ट थिएन, यो राम्रो होइन, यस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो होइन। मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ एकदम भित्रदेखि नै इन्ट्रेस्ट थियो, पढाइमा भन्दा पनि स्कुल जाँदा पनि गीत गाउँथेँ होइन। अब यस्तो कुनै कार्यक्रम पऱ्यो भने होइन भाग लगाउने गर्थेँ। अब एकदमै सपोर्ट थियो स्कुलहरूबाट, सरहरूबाट चाहिँ पहिलादेखि नै सपोर्ट थियो। अब साथीहरू मैले एफएमहरू सुन्थेँ होइन, कुनै म्युजिक भिडियोहरू हेर्दा, फिल्महरू हेर्दा आफूलाई पनि धेरै इन्ट्रेस्ट लाग्थ्यो, म पनि यस्तो हुन सकौँ जस्तो लाग्थ्यो होइन। अब अभिनय चाहिँ आफूले एक्लै एक्लै भएको बेला अभिनय गर्ने त्यस्तो चाहिँ थियो।
मतलब ऐना हेरेर चाहिँ आफ्नो अभिनय हेर्नुहुन्थ्यो तपाईँ।
हजुर एकदमै गर्थेँ। अब अरूले गरेको कुरा चाहिँ आफूले गर्न सकौँ भनेर त्यस्तै प्रयास गर्थेँ होइन, तर चाहिँ सक्थेँ पनि।
अनि तपाईँलाई यो मैले चाहिँ तपाईँको यो अलिकति शिल्पा दिदीसँग काम गरेकोले चाहिँ एकदम उहाँ आफैमा पनि एकदम उत्कृष्ट नायिका हो होइन, उहाँसँग काम गर्ने मौका चाहिँ तपाईँलाई कसरी जुरेको थियो?
हजुर
त्यो अपर्च्युनिटी चाहिँ कहाँ
त्यो पनि फेसबुकदेखि नै आरजे प्रणाम दाई हुनुहुन्थ्यो, उहाँले मलाई फेसबुकमा च्याटिङ गर्नुभयो होइन, यस्तो यस्तो छ तिमी गर्ने कि नै भन्नुभयो। अनि कस्तो क्यारेक्टर छ भने अब यस्तै छ भनेर बेहुली बनेर खेल्नुपर्ने थियो होइन। म्यानमा नै मानिन्छ, त्यस्तो साइड हो भने त म खेल्दिनँ भनेको थिएँ होइन डाइरेक्ट नै। अनि होइन म्यानमा दुइटा नै म्यानमा हो, त्यस्तो नराम्रो छैन, राम्रै छ भन्।
भनिसकेपछि यो मुभी सिग्नेचर गर्नु भन्दा पहिले चाहिँ तपाईँले हाम्रो म्याक्टेन सरले तपाईँलाई मुभीको अफर गर्नुभयो फेसबुक मार्फत भन्नुभयो होइन।
हजुर हजुर।
अनि यो फेसबुक मार्फत उ गरिसकेपछि तपाईँले स्क्रिप्ट सुनिसकेपछि तपाईँलाई चाहिँ के कुराले एकदमै एट्र्याक्ट गर्यो र तपाईँले यो मुभी साइन गर्नुभयो, यो मुभी गर्नुपर्छ है, यो मेरो भागमा परेको मुभी हो, अपर्च्युनिटी आयो मैले गर्छु भनेर त्यो इन्डस्ट्रीमा ग्ल्यामर इन्डस्ट्रीमा जानकै लागि हो कि एकदमै कथावस्तुलाई मन परेर मलाई चाहिँ यो कथा म यो पात्रलाई चाहिँ न्याय गर्न सक्छु जस्तो लागेर यो मुभी सिग्नेचर गर्नु?
मायाको मोल थियो पहिला यो मुभीको नाम चाहिँ होइन। तेरिया मगर खेल्ने भन्ने कुरा चलिरहेको थियो। स्क्रिप्ट नै राम्रो लाग्यो, सबै कथावस्तु राम्रो लाग्यो, त्यसमा म गर्न सक्छु भन्ने भयो। उहाँले पनि स्क्रिप्ट सबै सुनाइसकेपछि मलाई लाग्यो मेरो क्यारेक्टर नै राम्रो छ, अब बच्चाहरूले खेल्ने टाइपको छ भन्नुभएको थियो। पहिला चाहिँ म सानै जस्तो लाग्थ्यो, एक वर्ष अगाडि कुरा हो होइन, पहिलादेखि नै आइरहेको थियो कि मलाई लाग्थ्यो मलाई उमेर पुगेको छैन, म गर्छु होला बिस्तारै, अहिले चाहिँ नगर्ने भनेको थिएँ। अब ठिकै छ, सबै सानो सानै नै छ, बच्चाहरू छ, तेरिया मगर नि भर्खरकै हो, मेरो छोरा नि भर्खरकै हो भन्ने कुरा गर्नुभयो। अनि सबै नै राम्रो लागेपछि कथावस्तु नि मन पऱ्यो, मैले गर्न सक्ने क्षमता भएको क्यारेक्टर थियो होइन, मैले त्यही भएर ओके साइन गरेको।
अनि पछि त अहिले हाम्रो यहाँ तेरिया मगरलाई चाहिँ हामीले देखेनौँ, उहाँले यो मुभी कारणवश गर्नु भएन होइन।
हजुर एकदम
अनि अहिले एकदमै तपाईँको नयाँ नयाँ फेसहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कस्तो खालको लाइक आज भेटघाट भयो तपाईँहरूको पहिलो दिन होइन, सबैलाई त्योभन्दा अगाडि सामाजिक सञ्जालमा चाहिँ कुरा गरिरहनु भएको थियो, सो उहाँहरूसँग चाहिँ कस्तो रेस्पोन्स, यो काममा चाहिँ कोअर्डिनेट भएर एकदमै मिलेर काम गर्छौँ जस्तो त्यो फ्रेन्डली बन्डिङ चाहिँ कस्तो खालको देख्नुभएको छ?
हजुर हजुर। होइन सबै राम्रो हुनुहुन्छ, सबै आफ्नै उमेरको हुनुहुन्छ होइन, सबै मिलेर काम गर्नुहुन्छ। मलाई लाग्छ जबसम्म त्यस्तो सबै मिलेर नै काम गर्छौँ होला, हेर्दा पनि सबै मिलनसार जस्तो लाग्छ, अनि व्यवहार पनि त्यस्तै छ, सबैको राम्रो लाग्छ।
ओके, अनि तपाईँ चाहिँ आफ्नो त्यो टिम चाहिँ होइन, तपाईँको टिम त एकदमै स्ट्रङ टिम पनि बन्नेछ सायद, एकदमै नयाँ नयाँ आर्टिस्टहरू हुनुहुन्छ, एकदमै हामीले हाम्रो ठाउँबाट बेस्ट दिनुपर्छ भन्ने खालको आर्टिस्टहरू हुनुहुन्छ नि त, एकदमै मैले एकदमै जागरिलो आर्टिस्टहरू देखेँ अघि।
एकदम
सो तपाईँ चाहिँ यसमा कतिको एकदमै कति म चाहिँ कतिको यो मुभीलाई चाहिँ न्याय गर्छु होइन, कति म चाहिँ एकदमै यो मुभी एकदमै उत्कृष्ट बनाउँछु, मेरो पात्रमा एकदमै म न्याय दिन्छु भन्ने चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
एकदम ढुक्क छु, एकदमै छु।
एकदमै प्रिपेयर हुनुहुन्छ यो मुभीको लागि?
किनकि काम गर्नुहुन्न, गरिसकेपछि राम्रै काम गर्नुपर्छ। आफूले जति सक्दो होइन राम्रो बनाउने प्रयास गर्नेछु र जति सक्दो यो मुभीलाई म राम्रो गराउनेछु। त्यति छ ढुक्क
ओके, अनि अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको मुभीहरू अब आउँदैछ होइन, बजारमा आउँछ एक दिन, अनि एक दिन भन्नाले पनि कुनै दिन, अहिले डेट फिक्स भइसकेको छैन, अब तपाईँको भर्खर आज गीतको सुटिङ हुँदैछ।
छैन एकदम।
सो यो मुभी आइसके पश्चात अथवा दर्शकहरूको त्यो माया रेस्पोन्स त तपाईँले अवश्य पाउनु नै हुनेछ, त्योभन्दा अहिले चाहिँ यो हाम्रो मिडिया मार्फत चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, हामी सबै नयाँ कलाकार छ, तर पनि नयाँ भए पनि ट्यालेन्ट छ, सबैमा अभिनय गर्न सक्ने क्षमता भएको छ होइन, सबै राम्रो हुनुहुन्छ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। पहिला नहेरेर केही पनि थाहा हुँदैन होइन, सबै पुरानोलाई मात्रै सबै सम्मान दियो भने नयाँलाई अगाडि बढ्न कुनै पनि हौसला आएन भने त अगाडि पक्कै पनि बढ्दैन होला। जबसम्म लाग्छ
भनेपछि तपाईँको विचारमा चाहिँ इन्डस्ट्रीमा जानको लागि चाहिँ पुरानोले मात्र इन्डस्ट्री धान्न सक्दैन, नयाँलाई पनि अपर्च्युनिटी दिनुपर्छ भन्ने मान्यता हो?
सक्दैन। हजुर एकदमै। पहिला नयाँको काम हेर्नु होला होइन, पछि मन परेन भनेपछि तपाईँले कमेन्ट गर्नु होला, यो काम मन परेन, त्यसमा सुधार्ने मौका पनि दिनु होला भन्न चाहन्छु। तर सबै चाहिँ राम्रो नहोला, तर जबसम्म लाग्छ एकदमै राम्रो हुन्छ, सबै राम्रो हुनुहुन्छ, गर्न सक्ने क्षमता भएको ट्यालेन्ट पनि हुनुहुन्छ होइन। सबैले त्यो पुरानो नै खोज्यो भने चाहिँ हुँदैन, नयाँ अनुहार हेर्नको लागि हामीलाई हेर्नु होला, एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँको साथ सपोर्टले गर्दा हामी अगाडि बढ्नेछौँ, माया पाउनेछ। हामी नेक्स्ट टाइम अर्को मुभीमा पनि तपाईँले देख्न पाउनुहुनेछ जस्तो लाग्छ।
तपाईँ यो पछि चाहिँ यो मुभी गरिसकेपछि चाहिँ तपाईँ अब डाइरेक्टली यो इन्डस्ट्रीमा म एकदमै छाइरहन्छु, पहिले म्युजिक भिडियोबाट चाहिँ मेरो प्रमोसन मुभीतिर भयो, अब यो मुभी गरिसकेपछि चाहिँ अरू नेक्स्ट नेक्स्ट अरू अरू ब्यानरहरूसँग पनि काम गर्छु, अरू अरू टिमहरूसँग पनि काम गर्छु भन्ने खालको त्यो इच्छा होला होइन, त्यो इच्छालाई अनि त्यो फ्युचरको एउटा डेस्टिनेसनलाई चाहिँ त्यो वे चाहिँ कसरी खोजिरहनु भएको छ त्यो डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ यो मुभी पश्चात चाहिँ अरू पनि गर्छु भन्ने छन् कि यो पछि गर्दिनँ, अब दर्शकले मन पराइदिनु भयो भने फेरि अरू गर्छु, दर्शकहरूले मन पराउनु भएन भने चाहिँ अरू गर्दिनँ, अरूलाई ट्राई नै गर्दिनँ भन्ने खालको के छ त्यस्तो?
हजुर एकदम छैन त्यस्तो। पहिलो मुभीले नै सफलता पाउनुपर्छ भन्ने छैन होइन, एकैचोटि मान्छे माथि पुग्दैन। बिस्तारै हरेक कथावस्तु, हरेक मुभी अफर आयो भने कथावस्तु हेरिन्छ। अब कथावस्तु मन पर्यो भने, आफ्नो क्यारेक्टर नि मन पर्यो भने जति सक्दो जति चान्स पायो गरिन्छ होइन। पहिलो मुभी नै गर्ने, त्यो नै मन परेन, पछि त्यो चलेन, पछि नखेल्ने त्यस्तो हुँदैन। अब पछिसम्मको लागि होइन, जबसम्म अब आफ्नो गर्न सक्ने क्षमता हुन्छ होइन, तबसम्म चाहिँ गरिन्छ, अफर आउँदासम्म।
भनेपछि पछिसम्म पनि गर्नुहुन्छ? भनेपछि दर्शकहरूले तपाईँलाई यो मुभी पछि पनि यसको सफलता के हुन्छ त हामीलाई थाहा छैन, तर यो पछि पनि तपाईँलाई अरू अरू फ्रेमहरूमा दर्शकहरूले देख्न पाइरहनु हुनेछ।
एकदम पाइराख्नुहुन्छ।
अनि म्युजिक भिडियो अहिले चाहिँ तपाईँलाई कुनै प्रोग्रामहरूमा त्यस्तो म्युजिक भिडियोको अफरहरू त्यस्तोहरू आएको छ कि छैन?
अफर चाहिँ आइरहेको छ, तर मैले गरिरहेको चाहिँ छैन होइन। अफर चाहिँ एकदम आइरहेको छ, जस्तो पाए त्यस्तो काम नगरौँ, अब एकैचोटि मुभी खेलिसकेपछि गर्ने भन्ने प्लान भयो। पहिला चाहिँ गरेको थिएँ, अहिले चाहिँ धेरै चाहिँ गरेको छैन, 4-5 वटा गरेको।
हजुर, कतिवटा म्युजिक भिडियो गर्नुभयो अहिलेसम्म?
तर मैले अरू आएको फेरि त्यहाँभन्दा पछि चाहिँ थुप्रै अफर आयो, तर मैले गर्न चाहिँ गरेको छैन।
यो मुभीको अफर पाइसकेपछि चाहिँ फाइनली अरू काम नगरौँ भन्ने टाइपको फिल भयो कि हो?
एकदम त्यस्तै भयो। तर एकदम राम्रो, सबै आर्टिस्ट नि राम्रो, गीत नि सबै राम्रो भएको भए चाहिँ खै गर्छु होला, तर त्यति धेरै सबै मन परेन, त्यही भएर नि नगरेको।
भनेपछि गीतहरू कुनै कुरा गीत चित्त बुझेन, कुनै टिम मन परेन, त्यस्तो टाइपको।
कुनै टिम मन परेन होइन, त्यस्तै नै हो।
ओके, तपाईँको यो एकदमै महत्त्वपूर्ण टाइमको लागि सुटिङमा एकदमै देखिरहेछौँ हामी, एकदमै लेजी लेजी सबै होइन, अल्छी अल्छी देखिरहेछौँ।
हजुर
सो यो टाइममा पनि यति एक्टिभ भएर हामी समक्ष आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई पनि धन्यवाद, मेरो यति कुरा राख्नलाई तपाईँले टाइम दिनुभयो र सोधिदिनु भयो, खुसी लाग्यो।
ओके, धन्यवाद।
धन्यवाद।